आज हामी छौँ बेलबारी 4 स्थित देविथान सामुदायिक वनभित्र रहेको जैविक बाल उद्यानमा। यहाँ हरियाली र बालबालिकाहरूको लागि बनाइएका आकर्षक खेलौनाहरूले जो कोहीको मन लोभ्याउने गर्छ र यो केवल एउटा उद्यान होइन, पारिवारिक रूपमा पिकनिक मनाउन, टिकटक बनाउन, प्रकृतिको काखमा रम्नको लागि एउटा उत्कृष्ट गन्तव्य बनेको छ। यहाँको निलो ट्री हाउस, हरियो डाँडामा रहेका ससाना विश्राम स्थलहरूको मुख्य आकर्षण रहेको छ भनेदेखि आउनुहोस्, आजको भ्लगमा यो सुन्दर ठाउँको विस्तृत भ्रमण गर्नेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भाइरल ठाउँ जो कोहीलाई पनि कहाँ होला भन्ने जस्तो लाग्छ, तर यो कतै त्यस्तो छैन। पूर्व पश्चिम राजमार्गमा बेतना सिमसारको 100 मिटर अगाडि यो हाइवेमै टच भएर एउटा सानो एरियामा रहेको यो बाल उद्यान चाहिँ रहेको छ भने अहिले चाहिँ टिकटकहरूमा चाहिँ एकदमै भाइरल भइरहेको यो फ्लावरको कारणले गर्दा पनि एकदमै भाइरल भएको स्थान हो। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म निकै नै भाइरल भइराखेको चाहिँ यो देविथान सामुदायिक वन होइन, जैविक बाल उद्यान केन्द्रमा आइपुगेको छु होइन। र यहाँभित्र चाहिँ के के छ तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउँदै जानेछु। र आज निकै नै भिडभाड पनि रहेको छ। अब म भित्र प्रवेश गर्दैछु। यो बेलबारी 4 मोरङमा रहेको छ भनेदेखि बेतना सिमसारसँगै जोडिएको रहेको छ देविथान सामुदायिक वन। सानो एरियामा छ जैविक बाल उद्यान र यहाँभित्र चाहिँ टिकटको प्राइस 20 रुपियाँ मात्रै रहेको छ। 20 रुपियाँ मात्रै हुँदाखेरि तपाईँको त्यहाँभित्र ट्री हाउसहरू छ होइन, बच्चाहरूको लागि खेल्ने कुराहरू धेरै छ। त्यसको कारणले गर्दा त्यो सबै फ्री जस्तै छ होइन। त्यसको कारणले गर्दा पनि एकदमै उत्कृष्ट गन्तव्य हुन्छ बच्चाहरूको लागि अझै होइन। आज चाहिँ निकै नै यो भाइरल भएको कारणले गर्दा आज भिडभाड निकै हुन थालिरहेको छ। यो फुलको कारणले गर्दा, तपाईँले जुन अगाडि देखिरहनु भएको फुलको कारणले गर्दा निकै नै भाइरल भइरहेको छ। यो सामुदायिक वनभित्र रहेको हुनाले यहाँको प्राकृतिक हरियाली, शान्त वातावरणले आगन्तुकलाई लोभ्याउने गरेको छ भने विशेष गरी गर्मीको समयमा शीतल खोज्दै जानेहरूको लागि एउटा उत्कृष्ट गन्तव्य पनि रहेको छ। यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ बालबालिकाहरूको लागि खेल्ने विभिन्न सुविधाहरू र उद्यानलाई आकर्षक ढङ्गले सजाइएको छ। विभिन्न चराचुरुङ्गी जनावरका आकृति, सेल्फी लिने ठाउँहरू, बालमैत्री संरचनाले गर्दा परिवारसहित जानेहरूको सङ्ख्या एकदमै धेरै बढ्दो छ। र यो अहिले तपाईँले देख्न सक्नुहुन्छ एउटा अलिकति सेल्फी डाँडा पोइन्ट जस्तो बनाएर जुन कटेजहरू जस्तो स्टाइलको एउटा बनाइएको छ होइन, त्यो एकदमै सुन्दर रहेको छ। पछिल्लो समय टिकटक, फेसबुकमा यो ठाउँको भिडियोहरू एकदमै धेरै सेयर भइरहेका छन्, जसले गर्दा मोरङ मात्र नभएर आसपासका जिल्ला सुनसरी, झापाबाट पनि यहाँ मान्छेहरू घुम्न आउने गरेको भन्ने बुझिएको छ होइन। र अलिकति भिडभाड नै रहेको छ। सामुदायिक वन उपभोक्ता समितिले यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गरेको यो प्रयास चाहिँ सफल देखिन्छ। यसले गर्दा स्थानीय स्तरमा व्यापार व्यवसायमा पनि टेवा पुग्ने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि निकै नै सुन्दर ट्री हाउस बनेको छ, धेरै नै आकर्षक रहेको छ होइन। यो बालबालिकालाई मात्रै होइन, ठुला उमेरका मानिसहरू पनि यहाँ यो ठाउँमा चाहिँ निकै मनोमोहक रूपमा चाहिँ घुमिरहेको पाउन सकिन्छ। शान्त वातावरण, चराचुरुङ्गीको आवाज होइन, मनलाई छुट्टै आनन्द दिने गर्छ। अति नै सुन्दर ठाउँ छ होइन, पिकनिकहरूको लागि होइन, ड्राई पिकनिकको लागि, तर फोहोर चाहिँ गर्नु भएन होइन।
र सम्पूर्णमा मेरो अनुरोध के छ भने यो सुन्दर देविथान जैविक बाल उद्यान घुमघाम गरिरहँदा एउटा कुरा हामीले कहिले बिर्सनु हुँदैन, त्यो हो सरसफाइ। प्रकृतिले हामीलाई यति सुन्दर ठाउँ उपहार दिएको छ, यसलाई जोगाउने र सफा राख्ने दायित्व हाम्रै हो। हामी यहाँ घुम्न आउँछौँ, रमाइलो गर्छौँ, खाजा खान्छौँ, तर खाजा खाइसकेपछि प्लास्टिकका झोला, बोतल वा पत्रु खानेकुराहरू, खोलहरू यतातत्र नफाल्नु होला। एउटा सानो लापरवाहीले यो सुन्दर पर्यटकीय स्थल कुरूप बन्न सक्छ। त्यसैले फोहोरलाई तोकिएको डस्टबिनमा मात्र विसर्जन गरौँ। आफू पनि फोहोर नगरौँ र अरूलाई पनि नगर्न प्रोत्साहित गरौँ। सफा सहर सुन्दर गाउँ, हाम्रो बेलबारी, हाम्रो शान। यदि तपाईँहरू पनि परिवार वा साथीभाइसँग पिकनिक वा घुमघामको लागि उपयुक्त ठाउँ खोज्दै हुनुहुन्छ, नयाँ ठाउँ खोज्दै हुनुहुन्छ भने यो एउटा राम्रो विकल्प हुन सक्छ। आजको भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यो श्री देविथान सामुदायिक वनको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दा आगामी दिनमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।